च्याप्पसँग चाहिँ हामी अहिले ढोरपाटनको देउरालीबाट ओह्रालो झर्दैछौँ है। अनि हामी के ठाउँमा जान्छौँ सर?
अब हामी नौथर गाउँ।
ल नौथर गाउँतिर लाग्यो। हाम्रो बाइक अगाडि बढिसक्यो। जीपहरू पनि आइराख्नु रहेछ है यता। हाम्रो सरलाई जीपमा जानु भन्दा मान्नु भएन के अरे।
हाम्रो बाटो यस्तो छ हेर्नुहोस्, एकदम।
ढोरपाटनको बाटो धेरै राम्रो लाग्यो, तर ढोरपाटन आउने बाटो छ नि देउरालीको उताको धेरै हिलो रहेछ र खालि जोखिमै लाग्यो है। त्यही पनि ठिकै छ। धेरै दुःख चारवटा खुट्टाले टेकेर आएको जस्तो भयो। कता जाउँ? सिधै हो यो सिधा बाटो जान्न।
सिधै ऊ माथिबाट जान्न त्यो त अहिले पानी छ।
यहाँ बुवा पनि हुनुहुने रहेछ। ल ठिकै छ, माथि जाऊँ न। अनि यो ढोरपाटनको
हाम्रो बाटो यस्तो अवरोध छ।
माथि होला है। ओहो कता हो?
यता
यतै हो। आहा, यो बाटो हराइन्छ, लिक हरायो भने, लिक भुलियो भने हामी दिनभरि यतै यतै हल्लिनु।
घुमेर बस्नुपर्ने हुन्छ।
कता? सिधै जाउँ यता।
उता यता
त्यो कता जान्छ?
त्यो पनि जान्छ।
तर सिधा बाटो त सिधा बाटो रहेछ, तर लिक चिन्नु पर्यो है। बाइकै त्यही राखिदिन्छ होला नि त। माथि हो।
यता माथि हो।
तपाईँलाई धन्यवाद, आज ढोरपाटन आउने मौका दिनुभयो बाइकमा। अहिलेसम्म म गाडीमा आएको थियो। अनि यो ढोरपाटनको हरियो के अरे पुरै फुलै फुल फुल्दो रहेछ नि त है। हाम्रो विद्यार्थीहरू हुनुहुँदो के हो यहाँ त होइन रहेछ।
ए पारी
अहिले आउनुपर्ने म बाटोमा यहीमा है। खोला तर्नु ल, हामी ठुलो खोला तर्दैछौँ।
अनि माथि हाल्नुहोस् माथि।
यता यो तल कता जान्छ?
त्यो तल गएन।
ठुलो खोला तर्नु मान्छेहरू छन् है।
हेर्नुहोस् यहाँ भैँसीहरू छ पछाडि, यस्तो रमणीय ठाउँ छ।
अब हामी पुरा
बाटो पनि यति राम्रो छ यहाँ।
तपाईँको यो भैँसी क्या छ?
उता कुना कुनातिर घरहरू छ। उता पारितिर त भ्याकी खोला भनेर भन्छ। यहाँ चाहिँ पिच गरेको जस्तै छ बाटो।
हजुर, धेरै राम्रो लाग्यो है तपाईँको बाटो। लिक भरेको अवस्था हो कि मैले
बाटो धेरै राम्रो छ। जाने बाटो हेर्नुहोस्।
धेरै राम्रो लाग्यो है। हजुर, तपाईँले ढोरपाटनको बजार देखाइदिनु ल धेरै जसो पारीको।
ए हो,
अनि यो आर्मी क्याम्प कता हुन्छ? आर्मी क्याम्प देखिन्न रहेछ है यहाँबाट,
आर्मी क्याम्प देखिरहेछ पारितिर।
देखिरहेको छ है। म यो लिकै लिक जाने होला।
अब माथिबाट झनै स्पष्ट देखिन्छ यो उता सेलपाकेतिर। यति राम्रो छ ठाउँ।
यता हो
ए आर्मी क्याम्प, आर्मी ब्यारेक देखियो।
आर्मी ब्यारेकहरू छ। अनि यहाँ धेरै रमाइलो ठाउँ छ। अनि पुलिस चौकी पनि त्यही हो कि टाढा टाढा छ हौ?
नजिक नजिकै छ।
नजिक नजिकै छ है। अहिले म जति छेउ हेरेर आउने त होला नि।
त्यही हो,
अहिले म भर्खरै एकछिनमा 5 मिनटपछि फर्किँदैछु।
यही बाटो भएर हेर्नुहोस् तपाईँको बाटो यति स्पेसल छ। तपाईँको बाटो
धेरै राम्रो लाग्यो है। तपाईँ पनि यति स्पिड हिँड्नुहुन्थ्यो, तपाईँ पनि यति स्पिडै हिँड्नुहुन्थ्यो होला है।
पारेको गाउँहरू हेर्नुहोस्, नौथर गाउँ
यहाँबाट कता हो?
त्यतै हो।
Leak change, leak change, leak change. एउटै लिक आयो फेरि।
हो, यहाँ बाटो अलि राम्रो छैन।
ठिकै छ। यो त म त यस्तो बाटो त हजारचोटि हिँड्यो म, तपाईँ नडराउनु है। गाडिसक्यो है।
अब यो माथिको पुल तर्छ। र यहाँ यति रमणीय ठाउँ छ, हुस्सु लागिरहेछ,
तपाईँहरू पनि आउनु होला ढोरपाटन घुम्न।
चिसो चिसो लागिरहेछ।
म सधैँ ढोरपाटन आउँदा हुस्सु लाग्थ्यो है, धुस्सो।
यो सबै पारीको गाउँहरू देखिरहेको छ। यो सबै नौथर गाउँ हो, भोटे गाउँ हो, आर्मी क्याम्प हो।
वाह
यो त चस्मा भाँचेको अवस्था।
र यहाँ हामी दुई गियरमा मात्र हिँड्नु मिल्ने रहेछ, चिसोले गर्दा तानिरहेको ठाउँमा जस्तो छैन है। तपाईँलाई खोला तरेपछि कति टाढा हो? पुल तरेपछि कोहीलाई खाजा बनाउने भन्नुभएको छ?
भन्नुपर्छ होला अब।
लो पर्दैन, म खाजा खान लाग्दैन होला।
होइन,
अरू त त्यस्तै हो, जब देउरालीदेखि
चिया खाऊँ ल के चिया।
फल्लेघर छ नि, त्यो ठाउँसम्म पुग्नलाई यहाँ सपना देखिरहेको छु।
किन र?
चिप्लो
ए अँ हो।
कता हो? सिधै हो।
यता यो लिकलिकै जानुहोस्।
एकचोटि हामी पहिला आएको थियौँ, यो लिक जताहरूसँग त्यस्तै देखियो, लिक छोडेको हराएर हामी 3 घन्टा लाग्यो बाटो पहिलाउनलाई। त्यसपछि ढोरपाटनको बाटो अलि डर लाग्छ क्या, यो लिकहरू चेन्ज भयो भने।
हेर्नुहोस् यो अब यत्रो पुल बनिसक्यो यहाँ।
यही पुल टार्ने हो हामीले। यो पुलमा चिप्लिन्छ कि चिप्लिँदैन होला बाइक?
चिप्लिन्न।
आमा, यो पुल अहिले नयाँ बनेको, धेरै राम्रो गर्नुभएको रहेछ त्यहाँ अहिले त। अब मान्छे धेरै बगाएर मर्नु पर्दैन होइन?
पर्दैन हो त।
पहिला धेरै मान्छे मर्थ्यो होला नि योबाट। गाडी त कताबाट तर्छ त?
गाडी खोलाबाट उ यहाँ त।
अब हामी यो पुरा खतरा दुईजनै जाने हो कि जान्न?
हो ल अब भयो, अब गरौँ।
झर्नुहोस् भयो ल। एकछिन पुलमा चढ्नु न, पुलमा चढ्नु न, पुल देखाइदिनु न, मलाई आएको देखाउनु जानुहोस्, झर्नुहोस् ल।
ल
त्यहाँ रसी राखेर मिल्छ है भाइ। तपाईँ वहाँ गएर मलाई यता देखाउनु होला है।
ल ल ल यस्तो गर्नुहोस् है, पक्नु पक्नु एकछिन। ल बिस्तारै ल्याउनुहोस्।
ल बस्नु, ल बस्नु सर, ल बस्नु। ल पुलमा अब भिडियो गरिराख्नु भएको छ है, धेरै राम्रो रहेछ नि त पुल त।
धेरै राम्रो हो,
ल भाइ बाई बाई है। सीमा सकेसम्म एक गियरमा हिँड्नु राम्रो हुन्छ, तर म दुईमा हिँडिरहेको छु, चिप्लिन्न एक गियरमा। अब हामी फेरि उल्टो
माथि जाने हो। आमामा कस्तो राम्रो देखिरहेको छ यार, हेर्नु त है। यहाँको बाइकको गति यसरी बढिरहेको छ गाडी।
यस्तो के बनाएको यो लर्किन्छ भनेर कता जाने? उता लेफ्ट उता हो।
हो यतै हो।
यो ढुङ्गैमा हाल्ने हो। अब तपाईँ त मान्नुपर्छ, तपाईँ खतरा खालको ड्राइभर रहेछ नि त यार पहिला।
ए के हो?
त रङ बाटो गएछ कस्तो रे, यहाँ आएर म घुम्नु पर्यो। यो के गाउँ? नौठर गाउँ।
नौथर गाउँ।
ए
हाम्रो हेडक्वार्टर आयो अब।
हो, तपाईँहरूको हेडक्वार्टरमा अब यहीँ बस्छौँ होला है हामी एकछिन।
अब एकछिन त्यहीँ बस्छौँ।
धेरै थकाइ पनि लागेको छ, चिया पनि खाउँला।
जाडो पनि लागिहाल्छ, चिया खानुपर्छ।
के हो त यार यो त यस्तो पिच बाटोमा यहाँ फेरि के भएको त यो? ल अघिको भाइ यहाँ आएर बसेछ नि त हो कि के हो? अर्को डबल नआऊ है,
हो, डबल रोल छ।
नझुन्डे भाइ। धेरै बाइकमा पनि झुन्डिने रहेछन् भाइहरू ट्र्याक्टरमा। जस्तो मैले यो फर्स्ट सुनिरहेको होइन, बाइकमा झुन्डेर पनि आयो एकछिन त नदेखेको हामीले।
ट्र्याक्टरमा झन्डै जस्तै यसले ह्यान्डल हालिदिइरहेछ हाम्रो। अब हाम्रो हेडक्वार्टर आयो।
तपाईँको हेडक्वार्टर आयो। पहिलाको त्यही त हो, के उपाल हो
यही हो त।
ल
ल भित्रै छिराउने हो
होइन, निस्किहाल्नेलाई पनि किन भित्र छ?
होइन?
ल जानु त्यसो भए तपाईँ गेट खोल्नु जानु। लाउनु यो गेट छिराएको नि अब फोटो त आउनु पऱ्यो नि।
ल यो खोलो कान्छा, सबै खोलो त ल।
अनि यो कहाँको भाइहरू हुन् त?
यिनी यहीँका भाइहरू हुन्।
हाम्रै यहीँ पस्छन्। ए
ल अब हाम्रो हेडक्वार्टरमा आइपुग्यो। हाम्रो ड्राइभरले राम्रोसँग ल्याउनु भयो हाम्रो
हामी एक ठाउँ चिप्ल्यौँ, एक ठाउँ कि दुई ठाउँ
गुरुज्यू। ल भयो।
भयो। बाटो चाहिँ धेरै
कहाँ हातले छेक्नु भयो त क्यामेरालाई त।
ल हाम्रो सर उहाँले ल्याउनु भएको के मलाई।
ल